यस्तो ह्यान्डसम भएर कता लागेको?
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो।
कतै होइन, मेरो भारी चाहिँ इधर है, इधर देख सकते हो। एकजना साथी भएको भए चाहिँ राम्रो हुन्थ्यो कि, तर जहिले एक्लै परेपछि चाहिँ गाह्रो हुन्छ कि। अब यो हेर्नु न, यहाँदेखि बोक्नै सकिँदैन, अब यहाँ उचाल्नुपर्छ। यो नेङ्ला नाम्लो हो, उचाल्नै नसकिने होला, चलाउनु पनि नसकिने कि। एक हातले चाहिँ तल पुऱ्याउनु पर्छ कि, तल बोकेर चाहिँ खुर्र कुडाउनु पर्छ। झन् झन् रात परिसक्यो, घाम पनि पछि जान आँटेको छ कि। एकछिन बिसाइदिउँ यार। आहा, लास्टै गाह्रो भयो यार, यस्तो पसिना छुटाइसक्यो भनेपछि कति गरौँ भएको होला यार यो। So hello guys, welcome back to my channel. सबजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। सबजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ र म पनि एकदमै सन्चै छु। र आज पनि म चाहिँ न्यू भ्लग लिएर उपस्थित भइसकेको छु हजुरहरूको सामु। र सबजनाले मेरो भिडियो हेरिदिनुहुन्छ र सपोर्ट गरिदिनुहुन्छ भनेर आशा छ। र म चाहिँ आज पनि यस्तो ह्यान्डसम भएर कता लागेको?
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो।
कतै होइन, जिस्केको होला, ह्यान्डसम चाहिँ छैन, त्यही पनि हल्का भ्लगमा कमेडीमा ध्यान दिएको। म चाहिँ यस्तो भएर चाहिँ आज पनि काम गर्नु निस्केको के गाइज। अरू त कतै नै जाने ठाउँ छ र मेरो चाहिँ एक्लै बरबरायो अनि एउटा काम पर्यो, भ्लग बनायो। यस्तै छ मेरो जिन्दगी। र मेरो काम चाहिँ के पर्यो भन्दाखेरि चाहिँ आज पनि त्यही हो गाइज, भारी बोक्ने काम हो के, अरू त के नै पो हुन्छ, सानोतिनो कामहरू त पर्दैन नै मेरो। अनि अहिले चाहिँ ठ्याक्कै 4:30 भइसक्यो होला, 4:30 भइसक्यो। अनि बिहान पनि यताउता घरको कामहरू गर्दै दिन बित्यो। र अहिले चाहिँ अब रात पनि पर्न लागेको छ कि, त्यही भएर अब कति 3 घन्टा काम गर्नु भ्याउँछु नि त मैले चाहिँ। अनि त्यही भएर चलिदिएको काममा। फेरि अब भारी बोक्नुपर्छ, फेरि पनि मेरो कपालले चाहिँ यसले चाहिँ दुःख पाउने हो क्या, किनकि यहाँ नाम्लो राख्नुपर्छ नि त। मेरो भारी चाहिँ इधर है, इधर देख सकते हो, ये न मेरो भारी। अघि नै मम्मीले चाहिँ लगाइदिनु भएको छ। अब म चाहिँ बोकेर चलिदिनु पर्छ। बस अप्ठ्यारो छ, कसरी र बोक्नु हो क्या यार। एकजना साथी भएको भए चाहिँ राम्रो हुन्थ्यो कि, तर जहिले एक्लै परेपछि चाहिँ गाह्रो हुन्छ कि। अब यो हेर्नु न, यहाँदेखि बोक्नै सकिँदैन, अब यहाँ उचाल्नुपर्छ। यो नेङ्ला नाम्लो हो, त्यहाँ उचालेर राख्नुपर्छ, अनि मात्रै हल्का सजिलो चाहिँ हुन्छ। एक्लै भएपछि गाह्रो हुने भयो, के गर्ने हो। एक हातले चाहिँ उचाल्नै नसकिने होला, चलाउनु पनि नसकिने कि एक हातले चाहिँ। हेर्दा सानो भारी देखिन्छ कि, तर चाहिँ नसुकेको के मल हो के, बाख्राको मल हो यो चाहिँ। ऊ तल लानुपर्छ कि, बोक्नै अप्ठ्यारो भयो त गाइज, के गर्ने हो र। ओहो, अनि यहाँ तल पुऱ्याउनु पर्छ कि, तल पुऱ्याउनु पर्छ। अनि त्यहाँ पुऱ्याउँदा त हल्का यो दुख्छ कि, गाह्रै हुन्छ जस्तो भयो। बोक्नु झन् झन् रात परिसक्यो। क्यामेरा चाहिँ यता राखिदिउँ न त होइन, यता।
ल गाइस, मैले उठाइसकेँ, यहाँ माथि राखिदिएको, यहाँ तल थियो नि त त्यो भारी, अब चाहिँ बोकिदिनुपर्छ, नत्र अप्ठ्यारो हुन्थ्यो कि यहाँदेखि बोक्नै अप्ठ्यारो हुन्छ। अब चाहिँ म बोकिदिएको ल, बोकेर चाहिँ खुर्र कुडाउनुपर्छ। झन् झन् रात परिसक्यो, घाम पनि पसी जान आँटेको छ कि, अनि घाम पसी गएपछि चाहिँ रातै पर्छ। म चाहिँ बोकेर हिँडिसकेको होइन। यस्तो भर्खरै के भन्छ नुहाएर चाहिँ यो भेस्ट चाहिँ लगाएको। अब यो मल बोकिसकेपछि चाहिँ पुरै सबै लाग्छ नि त यसमा, कालो हुन्छ, त्यसपछि चेन्ज गरिहाल्नुपर्छ कि। लुगा पनि धुन अल्छी लाग्छ कि, अनि भर्खर त लगाएको, अब फेरि धुने बेला भोलि भइ त गयो। त्यस्तै छ जिन्दगानी, जहिले दुईटै कि तिनवटा लुगाहरू लगाएर मात्रै म चाहिँ भ्लगहरू बनाउँदै आएको थिएँ नि त। आज चाहिँ यो सेतो भेस्ट नुहाएर लगाएको फेरि नै लाग्ने भयो। ऊ के भन्छ मल कालो हुन्छ कि अब चाहिँ यो कालो भएपछि त कसरी सुत्नु, घिन लाग्छ यार। मल त हुनु त मलै हो, तर पनि अब लागिसकेपछि चेन्ज गर्नै पर्ने अवस्था हुन्छ कि के गर्नु, यस्तै छ हालत मेरो। फेरि यो कपाल बढेर चाहिँ पुरै आँखै देखिरहेको छैन कि, यस्तो झर्छ नि त यी। अनि काट्न पनि भ्याएकै छैन मान्छेले, कामको काम परिरहेछ लाइफमा। अनि एक दुई दिनपछि काटिदिउँ भनेको, लास्टै बातै नटेक्ने गरी बढिरहेछ कि कपाल चाहिँ, त्यही भएर आँखै छोप्छ त। यस्तो आँखा छोपेपछि चाहिँ केले देखिन्छ होइन, हाम्रो देख्ने भनेकै आँखा हो। आँखा कमजोर भयो भने त के देख्नु, केले देख्नु के, नाकले हेर्नु मिल्दैन क्या अरे। त्यही भएर आँखा अनि ए बातै देखिँदैन हौ, यस्तो बाटो छ पुरै आँखा चाहिँ यस्तो झ्याप्पै छोपेपछि गाह्रो भइरहेछ। त्यही भएर कपाल नकाटी चाहिँ हुँदै हुँदैन। त्यही भएर अब एक दुई दिनपछि टक्लु बनाउने हो क्या, ठ्याक्कै सबै काट्ने हो। अनि काटेपछि एउटा के भन्छ त्यो ढाका टोपी लगाइन्छ, त्यसपछि चाहिँ हिरो भइन्छ होला भनेर सोचिरहेको छु। कोही कोही मान्छेले आया मलाई देखेर पागल भनेर सोचिदिरहेको होला कि, एक्लै पुरै बरबराउँदै एक्लै बोल्दै हिँडिरहेको छु। कतिले त थाहा होला म यस्तै भ्लगहरू बनाउँदै हिँड्छु भनेर। कोही कोही नचिनेको मान्छेहरू हुनुहुन्छ, हिँड्नुहुन्छ कि हाम्रो गाउँतिर, अनि उहाँहरूले चाहिँ यो त पागल हो, कस्तो एक्लै बरबराउँदै हिँडिरहेको छ भनेर पुरै कुरा काट्न थाल्छ कि। त्यही भएर खासै एक्लै बोल्नु डर पनि लाग्छ कि, एकजना मान्छेले पागल भन्यो भने त इज्जत गयो नि त होइन, किनकि यो त यो के भन्छ इज्जत भनेको गयो, एकचोटि गएपछि फर्काउनु सकिँदैन नि त। त्यही भएर मलाई चाहिँ इज्जतै ठुलो जस्तो लाग्छ कि सबैभन्दा। एकजना मान्छेले ए यो त कस्तो भारी बोक्दै एक्लै बरबराउँथ्यो, साइको पाराले हिँडिरहेको थियो भनेर एकजनाले मात्रै भन्नुभयो र मैले सुने भने चाहिँ पुरै मलाई चाहिँ नराम्रो हुनसक्छ कि। के गर्नु, यस्तै छ, बोल्नै पर्यो, भ्लग बनाउनै पर्यो, साथीभाइ छैन के गर्नु, साथीभाइ भयो भने त दुई तिनजना भएर हिँड्यो भने चाहिँ ए यिनीहरू गफ गफ गर्दै हिँडिरहेको रहेछ अनि भनेर सोच्नुहुन्छ होला। तर एक्लै यो बरबराउँदै हिँडेको देख्नुभयो भने चाहिँ सोच्नुहुन्छ कि यो त कस्तो पागल मान्छे हो, एक्लै बरबराउँदै हिँड्दो रहेछ भनेर भन्नुहुन्छ। भन्नु पनि भइसक्यो कतिले, तर मैले सुनेको छैन। मैले नसुनेर उता टाढैबाट भन्नुभयो भने चाहिँ ठिकै हुन्छ। मैले सुन्ने गरी चाहिँ त्यस्तो भन्नुभयो भने चाहिँ गाह्रै हुन्छ कि मलाई। एकछिन बिसाइदिउँ यार। आहा, लास्टै गाह्रो भयो यार। सब पसिना पसिना छुटिसक्यो यार। त्यो पनि यति मलले है गाइस, यति भारीले होइन, आम्मामामा ढाड पुरै कालो भइदियो। यति भारीले यस्तो पसिना छुटाइसक्यो भनेपछि कति गरौँ भएको होला यार। यो काम गरेर खान नसकिने भयो यार। जिन्दगीमा बच्चैदेखि दुःख पाइयो मान्छेले, पाइरहेछ, के गर्नु। दुःख भनेको आउँछ जान्छ भनेर भन्नुहुन्छ सबैले, तर मेरो चाहिँ अहिले भरि दुःखको दिन आइरहेछ के। यस्तो नि भारी बोक्दै यता भ्लग बनाउँदै होइन बस्नु परेको छ। कतिको गाली खाँदै होइन, कतिले त राम्रो सोच्नु हुँदो होला, कतिले गाली होइन, त्यो आफ्नो सोचमा भर पर्छ के। तर म चाहिँ कसैले नराम्रो सोच्दिनँ के। अब जसले मलाई नराम्रो सोच्नुहुन्छ नि, मैले त्योभन्दा ओभर उहाँलाई चाहिँ म रेस्पेक्ट गर्ने खालको मान्छे हो कि होइन। आफूले चाहिँ कसैले नराम्रो सोच्नु हुँदैन अरे के होइन भनेर मम्मी बाबाले भन्नुभएको छ कि मलाई। त्यही भएर जसले नराम्रो सोच्नुहुन्छ सोच्नु, केही फरक पर्दैन होइन। म नराम्रो टाइपकै छु भन्छु के तपाईँहरूको नजरमा होइन, तर म चाहिँ आफ्नो हेराइमा चाहिँ ठिक छु जस्तो लाग्छ। कतिले गाली गरेको जुन गर्नुभएको छ कि मैले यस्तो भिडियोहरू बनाउँदा चाहिँ धेरै असरहरू भोग्दै आएको छ जिन्दगीमा। यो त मेरो सुरुवात हो, सुरुवात गर्दा पनि गालीहरू सहँदै आएको छ। अब अन्त्य गर्दा त कतिसम्म गाली खान्छु होइन, त्यो पछिको कुरा हो। त्यही हो होइन, गफसफहरू धेरै भयो कि यहाँ भारी चाहिँ पुरै गफले मात्रै हुँदैन। ल्या यस्तो छ कि आम्बो पुरै माटो टाइपको छ कि मल चाहिँ। अनि यो चाहिँ बोक्नै पर्ने अवस्था हुन्छ कि, नबोकी चाहिँ हुँदै हुँदैन, किनकि काम हो नि त यो गाउँघरको होइन। अब फेरि बोकिदिएको ल, पसिना सरी मान्छे चाहिँ भएर एकछिन बिसाइदिएको, तर पनि बिसाएर उँभो लागेन, छिटो छिटो पुऱ्याउनु पर्छ। रात पर्न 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 लागिसक्यो। अस्तिको भ्लगमा पनि मैले 10 चोटि ओसारेको थिएँ नि त, आजको चाहिँ पुरै हल्का रात पर्न लागेको छ। त्यही भएर आज यति नै, एकचोटि मात्रै हो आज चाहिँ। यस्तो बाटोमा झार्नुपर्छ, लड्यो भने मान्छे गयो। आजको यति नै, एकचोटि मात्र। अब भोलि बिहान फेरि हुन्छ क्या ओसार्ने काम। अनि भोलि बिहान ओसारेपछि चाहिँ, भोलि ओसारेकोले चाहिँ हल्का पुग्छ होला भनेर सोचिरहेको, तर खै के हुने हो थाहा पत्तै छैन। अनि मेरो चाहिँ धेरै मल ओसार्ने बाँकी छ कि, घरदेखि पुरै ओसार्नुपर्छ। ल अब यहीँ बिसाइदिउँ होइन, यहीँ हो हाम्रो मल पुऱ्याउने ठाउँ चाहिँ। यहाँसम्म लिएको आज।
किनकि रात पर्न लागेको छ कि। कति बज्यो घडी हेरिदिउँ, 5 बज्न लागेको रहेछ। अब यो मलहरू चाहिँ लगाउनु पर्छ नि त, छर्नुपर्छ बारीमा। अनि छरिसकेपछि चाहिँ म घर फर्किन्छु। अनि यति के पो मल छर्दा चाहिँ रात पर्छ होला जस्तो लागिरहेछ। त्यही भएर आजको मेरो काम यहीँ अन्त्य भयो होइन। अब नेक्स्ट काम कस्तो हुन्छ यहाँ ल्याउने छु मैले भ्लग होइन, मेरो कामहरू के कस्तो छ। यो चाहिँ सुन्तला हो कि हाम्रो बारीको सुन्तला होइन। किनकि दसैँ आउन लाग्यो नि त, अब दसैँमा मात्रै खान पाइन्छ। अहिले खास पाकेको छैन कि, ठिक ठिकैको छ। दसैँमा चाहिँ बब्बाल सुन्तला खाइन्छ। कति बोट छ भने त्यहाँ एक, त्यो एक, दुई, तिन, चार, यता पाँच, त्यहाँ एउटा थियो त्यो चाहिँ सानै छ। अनि तलतिर पनि हामीले रोपिदिएको। अब 5-6 वर्षपछि चाहिँ फल्छ, त्यसपछि चाहिँ खाइन्छ। यिनीहरू चाहिँ धेरै वर्ष भयो रोपिसकेको, अब चाहिँ फल्नु थालेको छ कि। त्यही भएर बिरुवा रोप्यो भने त बबालै बढ्नु चाहिँ बढ्छ, ढिलो होइन, ढिलो, तर फल्नु थालेपछि चाहिँ बबालै हुन्छ। ल गाइज, आजको हाम्रो भ्लग यसमै अन्त्य गरिदिउँ होइन। हल्का काम थियो, त्यही भएर मैले भ्लग लिएर आएको। तपाईँहरूलाई कस्तो लाग्छ? नयाँ हुनुहुन्छ भने मेरो लाइक, ए लाइक अरे, मेरो च्यानललाई सब्सक्राइब गरिदिन नभुलिदिनु होला होइन। अनि यस्तै गाउँघरको भ्लग मनपर्नेहरूलाई चाहिँ मनदेखि नै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। त्यही भएर यस्तै भ्लग लिएर म 2 दिनमा एउटा भ्लग लिएर आउँछु, सबजनाले सपोर्ट गरिदिनु होला है त गाइस। र म चाहिँ आजको भिडियोबाट बिदा भएँ, नेक्स्ट भ्लगमा भेटौँला। बाई बाई, टेक केयर, माया छ सबैजनालाई।